यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङ हो। र यहाँ आज 2081 साल जेठ महिनाको 29 गते मङ्गलबार यहाँ त्रियुगा नगरवासीको मैले बिजुलीको समस्या लिएर आइपुगेको छु। ल, यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङको बिजुलीको समस्या लिएर म आइपुगेको छु। र यो बिजुलीको पोलमा यो तार जोड्नु पर्थ्यो, यो तार म अझै हेर्दैछु। यो तार जोड्यो बाँकी छ, यो तार जोड्न बाँकी छ। यो तार अस्ति पोल गाडिएको थियो, हामी देख्छौँ। यो बिजुलीको पोल तार जोड्नेवाला छु। यो तार यस्तो छ, कुरिलो पनि रहेछ पाखामा, हाम्रो मेरो पाखा यो कुरिलो। आँप बाँस बिजुली पोल माथि आयो। यो बाँस रोप। यो त्रियुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङको बिजुलीको समस्या लिएर म चाहिँ आइपुगेको छु। त्यो पोलमा तार जोड्छ र त्यो घरसम्म यो तारदेखि यो बिजुलीको समस्या, यो पोलको बिजुलीको तार त्यो पोलमा जोड्नु छ। अहिले म यही उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङको यो बिजुलीको समस्या समाधान यो घरसम्म बत्ती जोडिदिन म लागिरहेको छु। र यही अगाडि म यो आएर बत्ती पोल जोडेको थिएँ, हजुर तार जोड्ने तयारीमा छु। पानी पनि छ, पानीको पाइप, मकै खेती। यहाँ बिजुली जोड्को यो तार जोड्नु छ त्यो पोलदेखि यहाँसम्म, अनि यो घरसम्म बिजुली जोड्नु छ। यो आँप आरू बखरा रहेछ, यहाँ बिजुली तार जोड्नु छ। मकै फल्ने, धान कोदो फल्ने बारीमा चाहिँ आँप रोपेको छ, निबुवा आँप फलेको छ, आँप फलेको छ, किरा लाग्छ। आँप पनि फलेको छ, आँप पनि फलेको छ। ल आँप कस्तो फलेछ, आँप फलेको। यो बिजुलीको पोलको तार जोड्न चाहिँ म आजको यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङ हो।
यो पारी चाहिँ उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 5 आफ्टर टिल्केटार हो। यो चाहिँ त्रियुगा नगरपालिकाको वार्ड नम्बर 2 छामलिङ, खाबु छामलिङ। यो सुन्तला, यो तारी बिरो। आज चाहिँ म बिजुलीको समस्या समाधान गर्न आएको। यो घरमा बिजुली बत्ती जोडिदिने मेरो योजना जो सफल हुँदैछ।